विक्रम सम्वत 2080 साल माघ महिनाको 10 गते बुधबारमा अभिवादन अद्वैत प्रदीप बलराम जी सी सरस्वती, अध्यक्ष धार्मिक संस्था अखण्ड सेवा केन्द्र, भैरवा लुम्बिनी प्रदेश नेपालबाट। मोबाइल नम्बर 9842020718। आत्माको बारेमा वर्णन गर्दछु। आत्माको बारेमा, किनभने आत्मा सबैको स्वरूप हो, सबैको निर्विकल्प स्वरूप हो, यसको विकल्पै छैन। अरू दायाँ बायाँ यसो उसो भन्ने प्रसङ्गै आउँदैन। पारमार्थिक सत्य भनेको सधैँको सत्य। संसारका हामी सबैको यथार्थ स्वरूप केवल आत्मा मात्रै हो। आत्मादेखि बाहेक अरू हर हालतमा हुँदै होइन, कुनै हालतमा पनि होइन। आत्माको सधैँ विद्यमानता छ भनेको आत्मा सधैँ सधैँ रहिरहेको छ। आत्मा सधैँ सधैँ एकनासले समान रूपले रहिरहेको छ। आत्मा रूपले रहिरहनलाई कुनै समाधि, ध्यान, जप तप गर्नै पर्दैन। आत्मा सधैँ सनातन रूपले रहिरहेको हुनाले आत्मा स्वतः, स्वतः भनेको आफसे आफ, स्वस्फूर्त रूपमा स्वतः सधैँ सबैका लागि हर हालतमा रहँदै आइरहेको हुनाले, रहिरहेको हुनाले यस्तो सदा मुक्त आत्मालाई अनुभव गर्नलाई कुनै ध्यान गर्नै पर्दैन, कुनै समाधि लगाउनै पर्दैन, कुनै जप गर्नै पर्दैन, कुनै भजन कीर्तन गर्नै पर्दैन। गरे राम्रो, भजन कीर्तन गरिन्छ, जप तप गरिन्छ, ध्यान गरिन्छ, समाधि गरिन्छ, त्यो राम्रो कुरा हो, नराम्रो होइन। तर आत्मा मात्र रूपले रहिरहनलाई आत्माको बाहेक अरू कुनै साधनको कहिले पनि आवश्यकता छैन। आत्मा मात्र रूपले रहिरहनको लागि कुनै पनि साधन कसैका लागि पनि, संसारका हामी कसैका लागि पनि, किनकि संसारका हामी सबैको स्वरूप केवल एकमात्र आत्मा हो। हर हालतमा आत्मा हर हालतमा हामीहरूको सधैँको स्वरूप हो, अमर स्वरूप। यो आत्मामा मृत्यु छैन। हामी शरीर रूपले, संसार रूपले खुब डराउँछौँ नि मृत्यु भनेपछि, खुबै डराउँछौँ, साह्रै डराउँछौँ, अति नै डराउँछौँ। तर आत्मामा अलिकति पनि डराउनु पर्दैन, डराउनै पर्दैन, किनकि आत्मामा मृत्यु हुँदै हुँदैन। आत्मा त अमर हो नि, जसको मृत्यु हुँदैन त्यसको नाम आत्मा हो। जो सधैँ सधैँ एकनासले सबैको भित्र जो रहँदै आइराखेको छ त्यसको नाम आत्मा हो। आत्मा अद्वितीय अखण्ड हो। अद्वितीय अखण्ड भनेको आत्मा बाहेक अरू कहीँ केही कहिल्यै पनि छैन, वास्तवमा कहिल्यै पनि छैन। नभएको जगतलाई छ भनेर हामी हैरानमा पऱ्यौँ सधैँ। उत्पन्नै नभएको जगतलाई उत्पन्न छ भनेर यही हो दुःखको कारण, चिन्ताको कारण, डरको कारण। डरै डर, चिन्तै चिन्ता, दुःखै दुःख। किन? किनकि आत्मालाई बिर्सिएको हुनाले। आत्मालाई सम्झ्यो कि समाधान भइहाल्यो।
आत्मालाई सम्झ्यो कि समाधान भइहाल्यो। आत्मा सधैँ परिपूर्ण हो। आत्मा त भगवान हो नि। कसले भन्छ आत्मा भगवान होइन भने? कसले भन्न सक्छ? सुतर्कले। सबैभन्दा ठुलो प्रमाण वैदिक हो। वैदिकले त आत्मामा, आत्मादेखि अतिरिक्त, आत्मादेखि बाहेक कहीँ केही वास्तवमा बताएकै छैन। अजातवाद सिद्धान्त लिउँ न हामीले, वैदिकको अजातवाद सिद्धान्त। हामीले विश्वगुरु वशिष्ठलाई याद गरौँ न, कहाँ छ आत्मादेखि बाहेकहरू? यो जो महारामायण हामी पल्टाएर हेरौँ न, 32,000 श्लोक छन्, त्यहाँ आत्मा बाहेक अरू कहाँ भनेको छ? सबैको स्वतः सधैँ प्राप्त आत्मा हो, हर हालतमा हो, सधैँ मुक्त हो आत्मा, सधैँ सधैँ छ, सबैको यथार्थ स्वरूप हो, सधैँ परिपूर्ण हो। आत्मामा अपूर्णता कहाँ छ? कहीँ पनि छैन, किनकि आत्मा परिपूर्ण हो, आत्मा एक हो, आत्मा अद्वितीय अद्वैत हो, आत्मा सधैँ परिपूर्ण हो, आत्मा सधैँ सधैँ विद्यमान छ। आत्मा सबैको अविनाशी अमर स्वरूप हो, परिपूर्ण स्वरूप हो। त्यसैले आत्मा यस्तो अर्थात् समान रूपले सधैँ स्वतः रहिराखेको हुनाले आत्माको अनुभव गर्नलाई ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ, समाधि गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भने यो सबै छोटो चित्त भएका मान्छेका कुरा हुन् यिनीहरू। छोटो चित्त भएका मान्छेका कुराहरू यिनीहरू। यस्तो छोटो चित्त भएका मान्छेको पछि लागेर दुनियाँमा कोही पनि पार हुँदैन, कोही पनि पार हुँदैन, न आफू पार हुन्छ न अरू पार हुन्छ। त्यसकारणले सुन्नु पर्यो वेदान्तको दर्शन, वेदान्त दर्शनलाई लिनु पर्यो, उपनिषदलाई लिनु पर्यो। यस्तो कुरा अन्त पाइँदैन, सांसारिक किताबमा यस्तो कुरा पाइँदैन। संसारभित्रका संसारका विषयमा यस्ता कुराहरू करोडौँ करोडौँ खालका किताब भए पनि त्यो भित्र पाइँदैन। यो पाइन्छ वेदान्त दर्शनमा, भनेको उपनिषदमा पाइन्छ। यो अन्त छैन, दुनियाँमा अन्त छँदै छैन, अरू कुनै पनि दर्शनमा छैन यो। वेदान्त दर्शन बाहेक अर्थात् उपनिषद बाहेक, वेदको सार वेदान्त बाहेक यस्तो कुरा अन्त कहीँ पनि पाइँदैन। त्यसैले त यो जो वेदान्त दर्शन दर्शन शिरोमणि भयो संसारमा, यसै कारणले अकाट्य हो यो, यसमा काट्नु कसैको तागतै छैन। त्यसकारणले यस्तो अमृतलाई संसारका हामी सबैले लिनुपर्छ, किनभने बिना झन्झट आत्मा भइहालिने, तुरुन्तै भइहालिने, तत्कालमा भइने, किनकि आत्मा त सधैँ सधैँ छ नि। यसमा धेरै प्रमाण छन्, शास्त्र प्रमाण छ, युक्ति प्रमाण छ, दृष्टान्त प्रमाण छ, प्रमाणै प्रमाण छ, हर हालतमा प्रमाणै प्रमाण छ। भएको आत्मा अनि यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, त्यही हो बन्धन। त्यसैले मान्छेलाई अप्ठ्यारोमा पार्यो, किनभने अनवस्था खडा गर्यो नि। ध्यान गर्नुपर्छ, समाधि गर्नुपर्छ, योग गर्नुपर्छ, यस्तो भन्नाले हाम्रो अभ्यास सधैँ अभ्यासमै सीमित रह्यो, अभ्यास अभ्यासमै सीमित रह्यो। एउटा गीत छ नि, नेपालीमा एउटा गीत छ, त्यसमा के भन्छ भने ऐना हेर्दा हेर्दै जीवन बित्यो भन्ने छ। त्यस्तो छ, एउटा गीत छ, ऐना हेर्दा हेर्दै जीवन बित्यो। ल, बच्चामा पनि ऐना हेरियो, युवा अवस्थामा पनि ऐना हेरियो, वृद्ध अवस्थामा पनि हेरियो। वृद्ध अवस्थामा त हेर्दाखेरि आफूले आफूलाई चिनिन्न, किनभने आफूले बच्चालाई सम्झिन्छ, यौवनलाई सम्झिन्छ, वृद्धसँग त मिल्दै मिल्दैन। आफ्नो अनुहार देखेर आफैले डर लाग्छ, ए मेरो त यस्तो अनुहार होइन नि, कहाँबाट आयो? किनभने याद बचपनको छ, यौवनको छ, फोटाहरू बचपनको छ, यौवनको छ। अहिले ऐना हेर्दा त मिल्दै मिल्दैन, कुनै हालतमा पनि मिल्दैन, आफै झस्किन्छ आफ्नो अनुहार देखेर। हामीले सम्झौँ न, जन्मदाको दिनमा हामी कस्तो थियौँ हामीले सम्झौँ त, हाम्रो शरीरको आकार कस्तो थियो जन्मेको दिनमा, कल्पनाबाट हामीले याद गर्न सक्छौँ नि। अनि हामीले मस्त युवा अवस्थालाई सम्झौँ न। मस्त युवा भनेको 18-20 वर्षदेखि 40 वर्षसम्मको, अनि त्यसपछि बुढेसकालतिर सुरु हुन्छ। अनि हामी मानौँ 130 वर्ष बाँच्छौँ, 130 वर्ष हामी बाँच्यौँ मानौँ, त्यति बेलाको अनुहार कस्तो हुन्छ हामी कल्पना गरौँ। 130 वर्ष हामी बाँच्यौँ, किनभने बाँचेकै छन् नि, बाँच्यौँ हामी पनि। हामीले त्यो अनुहारलाई हेरौँ त, शरीरलाई हेरौँ, जन्मिएको दिनको बच्चालाई याद गरौँ हामी कस्तो थियौँ, र 130 वर्ष, 25 वर्ष अथवा 100 वर्ष भनौँ न, अनुहार शरीर कस्तो हुन्छ, को हो हामी? जन्मिएको दिनको हो कि युवा अवस्थाको हो कि त्यो वृद्ध अवस्थाको हो? कुनै पनि होइन, कुनै तिनटै होइन। यो त ठुटोमा चोर देखिए जस्तो, ठुटोमा चोर, सौसाँझमा हिँड्दा वनको जङ्गलको बाटो चोर देखियो बाटामा, एक्लै जाने कि नजाने, जानै पर्यो किन घर त्यतै छ। डराइ डराइ जाँदा त त्यहाँ त चोर त रहेनछ, त्यहाँ चोर देखिएको ठाउँमा त ठुटो रहेछ, ठुटो काठहरूको डढेलोमा आगो लागेर ठुटो भएर रहेछ। टाढाबाट हेर्दा चोर देखियो, खुब डराइयो, तर त्यो बाटो जानु पर्ने नै थियो, किनभने घर त्यो बाटो हिँडेपछि मात्रै आउँथ्यो, एक्लै थियो, संसार थियो। ठिक त्यस्तै छ, यहाँ भएको ठुटो मात्रै हो, आत्मा मात्रै हो। हामीले देखेका छौँ चोरलाई। चोर इन्द्रिय चोर हो। शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँचवटाले हामीलाई कहाँ कहाँ पुर्यायो, कहाँ कहाँ पुर्यायो। आँखाले हामीलाई कहाँ पुर्यायो? आजकल त प्रायः मोबाइलमै सीमित गराइदिएको छ हाम्रो आँखालाई, त्यही रमाउने, निद्रा पनि चाहिएन, खाना पनि चाहिएन, सबै त्यसैमा। कसले गर्दा? इन्द्रिय रूपी आँखाले गर्दा। अनि शब्द, स्वर, कहाँ कहाँ आफ्नो गान गाउँछन्, मिठो भन्छन्, स्तुति गर्छन्, त्यही त्यही ध्यान। कसले आफ्नो जय जयकार गर्छ, त्यही त्यही ध्यान। शब्द, स्पर्श, कहाँ न्यानो पाइन्छ? ठन्डीमा त न्यानो चाहियो नि त, गर्मीमा शीतल चाहियो। स्पर्श, शब्द, स्पर्श, रूप, रस, कहाँ मिठो खाना पाइन्छ? कसले मिठो खाना दिन्छ? कुन खाना स्वादिष्ट हुन्छ? त्यसैमा रमझम। शब्द, स्पर्श, रूप, रस, गन्ध, सुगन्ध, मलमल राम्रो सुगन्धहरू कहाँ कहाँ आउँछ, कहाँ कहाँ आउँछ?
राम्रो स्वच्छ वातावरण कहाँ कहाँ छ, बगैँचाहरू कहाँ कहाँ छ, सुगन्धहरू कहाँ कहाँ छ, दुर्गन्ध हटाउने सुगन्धहरू कहाँ कहाँ छ। यसैले पाँचवटाले हामीलाई, पाँचवटा चोर हुन्, हामीलाई आत्मा मात्रै भएर पनि शरीर संसारमा सधैँ सधैँ लगाइराख्छ, हात लगाए सुन्ने। त्यसैले हाम्रो हर हालतमा स्वरूप केवल आत्मा हो, यो सधैँ सधैँ प्राप्त छ, हर हालतमा प्राप्त छ। अयम आत्मा ब्रह्म, शास्त्रीय प्रमाण हो, वेदको निचोड हो। अयम आत्मा ब्रह्म। अहिले यति नै गरौँ। हरिओम तत्सत।